के तपाईले आफ्नो जीवनदेखि हरेस खानुभएको छ? निराशा भएर हिम्मत हार्नुभएको छ? सुन्नुहोस् परमेश्वरको जीवित वचन। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज तपाईको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु, विशेष उनीहरूको लागि जसले चाँडै नै निराश भएर हिम्मत हार्छन् र हरेस खान्छन्। कतिपय समयमा हामी राम्रोसँग आफ्नो जीवनमा दौडिरहेका हुँदैनौँ, कुनै भी कुरा राम्रोसँग सुरुवात गरिरहेका हुँदैनौँ। हामी चाँडै नै यदि कुनै भी कुरा भने जस्तो भएन भने हामी चाँडै हिम्मत हार्छौँ र हरेस खान्छौँ। र यो चाहिँ एकदम डरलाग्दो रोग हो। डरलाग्दो रोग भनेको संसारमा भएका अरू रोगहरू होइन, सबभन्दा डरलाग्दो रोग भनेको हामी भित्रै हुन्छ। र त्यो रोग भनेको के हो भने हामीले चाँडै हिम्मत हार्नु र हरेस खानु। हाम्रो वरिपरि भएका तपाईँले जुन शत्रु भन्नु छ उहाँहरू शत्रु होइन, कहिलेकाहीँ हामी आफै नै आफ्नो लागि ठुलो शत्रु बनिरहेका हुन्छौँ। म फेरि भन्छु, कहिलेकाहीँ हामी आफै नै आफ्नो लागि ठुलो शत्रु भइरहेका हुन्छौँ, आफ्नो लागि ठुलो बाधा भइरहेका हुन्छौँ। र त्यो कसरी? जब तपाईँले जीवनदेखि चाँडै नै हरेस खानुहुन्छ, निराश भएर हिम्मत हार्नुहुन्छ, कुनै भी कुरा राम्रो भएन भने छिट्टै हिम्मत हार्नु, हरेस खानु भनेको तपाईँ आफ्नो लागि शत्रु बन्दै हुनुहुन्छ। हाम्रो जीवनमा उतार चढाव नआउने होइन, आउँछ। हाम्रो जीवनमा उतार चढाव आउँछ र सबै कुराहरू भने जस्तो हुँदैन। तर कतिपय मानिसहरू छिट्टै हिम्मत हार्ने र हरेस खाने हुन्छन् र यो साह्रै दुःख लाग्दो कुरा हो। तपाईँले एउटा सानो बच्चाबाट उदाहरण लिनुहोस्, एउटा बच्चाबाट। एउटा सानो बच्चा बामे सर्दछ, तर ऊ जीवनभरि बामे सर्दैन, उसको पनि एउटा समय हुन्छ। र जब त्यो बच्चा बामे सर्दा सर्दा जब त्यो बच्चाले महसुस हुन्छ, फिलिङ हुन्छ कि अब म उभिएर हिँड्न सक्छु भनेर जब उसले कोसिस गर्छ भने ऊ एक दुई पाइला हिँड्छ, फेरि लोट्दछ। तर लोटेपछि ऊ लोटेको लोटे गर्दैन, उसले भन्छ कि होइन म लोटेको लोटे हुनु हुँदैन। अनि उसले के गर्छ, फेरि उठ्छ, ऊ फेरि लोट्छ, उसलाई चोटपटका पनि लाग्छ, चोट पनि लाग्छ, ऊ सायद रुन्छ पनि होला, तर फेरि ऊ के गर्छ भने लोट्छ, फेरि उठ्छ अनि फेरि हिँड्छ दुई पाइला, फेरि लोट्छ, फेरि एक दुई पाइला हिँड्छ, फेरि लोट्छ, एक दुई पाइला हिँड्छ, लोट्दै के अरे उठ्दै, लोट्दै उठ्दै गर्दा गर्दा अन्तिममा ऊ राम्रोसँग हिँड्ने हुन्छ, उसको एउटा दौड हुन्छ। र एउटा बालकले हिम्मत हार्दैन, सानो बच्चाले, उसलाई राम्रोसँग थाहा छ कि मेरो एक समय थियो बामे सर्ने समय, तर अब म उभिएर हिँड्नुपर्छ। अनि उसले यो कुरामा मात्र सीमित रहँदैन कि ओहो म त लोटेँ, अब चाहिँ म उठ्नु हुँदैन, अब म खडा हुनु हुँदैन, नत्र म फेरि लोट्छु भनेर उसले त्यो के अरे महसुस गर्दैन। ऊ लोटे तापनि ऊ उठ्न चाहिँ छोड्दैन, लोटे तापनि उठ्न चाहिँ छोड्दैन। हाम्रो जीवन पनि यही सेम यही हो। जब तपाईँ जीवनमा कुनै भी कुरा गर्न चाहनुहुन्छ प्रभु येशू ख्रीष्टमा, प्रभु येशू ख्रीष्टले तपाईँले कुनै भी कुराहरू दिनुभएको छ, विशेष जुन कामको लागि संसारमा पठाउनु भएको छ, यो कुनै भी उहाँको अनुग्रहद्वारा कुनै भी कुरा तपाईँमा जब गर्न चाहन्छौँ त निश्चय नै हामी शरीरमा भएको कारणले गर्दा, हामी संसारमा भएको कारणले गर्दा हामी जीवनमा धेरैचोटि लोट्दछौँ। त्यो बालक जस्तै, त्यो बालक जस्तै धेरैचोटि लोट्दछौँ, तर कतिचोटि हामी त्यो बालकलाई लोटेको चाहिँ देख्दछौँ, तर त्यो बालक चाहिँ उठ्न चाहिँ छोड्दैन। उसले सहारा पनि, कोहीसँग सहारा पनि माग्दैन, उसले आफै कोसिस गर्छ। हाम्रो जीवन पनि त्यही हो। जब तपाईँ र म लोट्छौँ, उठ्न चाहिँ छोड्नु हुँदैन। जतिचोटि लोटे तापनि उठ्नुहोस्, खडा हुनुहोस्। र अरूले तपाईँको जतिसुकै खिल्ली उडाए पनि, तपाईँले जतिसुकै तपाईँको मजाक गरे पनि, तपाईँ र म लोटे तापनि हामी उठ्न चाहिँ छोड्नु हुँदैन। जब तपाईँ लोट्नु छ र उठ्नु न भने, यदि उठ्नु न भने यसबाट के प्रमाण हुन्छ भने तपाईँले चाँडै नै हिम्मत हार्नुभयो र हरेस खानुभयो र तपाईँ आफ्नो लागि आफै नै ठुलो शत्रु बन्दै हुनुहुन्छ। यसकारण कतिपय ठाउँमा येशू ख्रीष्टले बारम्बार भन्नुभएको छ कि बालक जस्ता हो, बालक जस्ता हो, बालक जस्ता हो। बालकमा यो गुण साह्रै राम्रो, जतिचोटि लोटे तापनि उठ्न चाहिँ छोड्दैन, न त उसले हरेस खान्छ न त हिम्मत। म आज यही भन्न चाहन्छु मेरा प्रिय, तपाईँ र म यो जीवन अझै बाँकी नै छ। जीवनमा धेरै कुराहरू गर्नु छ हामी प्रभु येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टमा रहेर जीवनमा धेरै कुराहरू गर्नु छ र जीवनमा हामी धेरैचोटि लोट्छौँ, तर उठ्न चाहिँ छोड्नु हुँदैन। जीवनमा लड्नु चाहिँ, लोट्नु चाहिँ असफलता होइन। जीवनमा लड्नु र लोट्नु चाहिँ असफलता होइन, तर लोटेर उठ्न नसक्नु चाहिँ सबैभन्दा ठुलो असफलता हो। तपाईँले मसँग पल्टाउनुहोस् हितोपदेश 24:16। हितोपदेश 24:16। परमेश्वरको वचनले यसरी भन्नुहुन्छ हितोपदेश 24:16मा, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरू विपत्तिले नाश गरिदिन्छ। येशू ख्रीष्टको रगतले र उहाँको अनुग्रहद्वारा हामी धर्मी भएका छौँ। यहाँ यो भनेको छैन कि धर्मी मानिस लोट्दैन भनेको छैन, लड्दैन भनेको छैन। हामी येशू ख्रीष्टमा धर्मी छौँ, तर एउटा कुरा याद गरौँ, हामी यो पापी संसारमा छौँ र धेरै उतार चढाउहरू आउँछ। तर यहाँ के भनेको छ, धर्मी मानिस जति सातचोटि लड्यो पनि, लोटे तापनि ऊ फेरि उठ्छ, ऊ हिम्मत हार्दैन, हरेस खाँदैन। भनेको अर्थ के छ भने जो धर्मी जनहरू छ नि, येशू ख्रीष्टको रगतद्वारा जो धर्मी भएका छन्, येशू ख्रीष्टको अनुग्रहद्वारा जो धर्मी भएका छन्, येशू ख्रीष्टको कारणले गर्दा जुन परमेश्वरका पुत्र भएका छन्, छोराछोरी भएका छन्, तिनीहरू जतिचोटि लोटे तापनि उनीहरू उठ्न चाहिँ छोड्दैनन्। यसबाट के प्रमाण दिँदै हुनुहुन्छ भने तपाईँ जतिचोटि लोटे तापनि यदि तपाईँ उठ्न छोड्नुहुन्न, तपाईँ उठ्नुहुन्छ भने यसबाट के प्रमाण हुँदछ भने तपाईँ धर्मी हुनुहुन्छ। र अर्को कुरा के छ भने तपाईँ परमेश्वर पिताका छोराछोरी हुनुहुन्छ। र यही भनेको छ कि धर्मी मानिस सातै पटक लड्यो पनि ऊ फेरि उठ्दछ, किनभने पापीहरूको लागि कुनै पनि आशा हुँदैन। पापीहरूको लागि चाहिँ उनीहरू चाहिँ उनको लागि त के छ, यो संसारै सबै थोक हो र यसमा मात्रै सीमित रहन्छन्। तर धर्मी जो परमेश्वरका सन्तान छन्, छोराछोरी छन् धर्मी, उनीहरूसँग धेरै आशा छ। उनीहरू कहिले पनि निराशा हुँदैनन्, उनीहरू कहिले पनि हिम्मत हार्दैन, उनीहरू कहिले पनि हरेस खाँदैन, उनीहरू कहिले पनि दिक्क मान्दैन। उनीहरूलाई थाहा छ कि जीवन अझै बाँकी नै छ, जीवनमा धेरै कुराहरू गर्नु छ। र किनभने धर्मी जनहरू परमेश्वरको आत्माले भरिएका हुन्छन्, धर्मी जनहरू पवित्र आत्माको निर्देशमा हिँड्दछन्। धर्मी जनहरूसँग एउटा आशा र भविष्य छ। यसकारण धर्मी जनहरू कहिले पनि हिम्मत हार्दैनन्, न त निराशा हुँदछन्। उनीहरू जतिचोटि लोटे तापनि उनीहरू उठ्छन्, उठ्छन्, उठ्छन् र अगाडि बढ्दछन्, किनभने थाहा छ उनीहरूलाई जीवन अझै बाँकी नै छ र दौड अझै बाँकी नै छ, धेरै कुराहरू गर्नु छ। म आफै पनि जीवनमा धेरैचोटि लोटे, म आफै पनि धेरैचोटि लोटे पनि, तर उठ्न चाहिँ छोडिनँ। किनभने यदि मैले उठ्न छोडेको भए, यदि म लडेको लडे भए, लोटेको लोटे भए, यसबाट के प्रमाण हुन्थ्यो भने म धर्मी होइन, म चाहिँ परमेश्वरको छोरा होइन। मैले जीवनदेखि चाँडै नै हिम्मत हारिसकेर हरेस खाएँ र म आफ्नो लागि आफै ठुलो शत्रु भएँ र बाधा भए भनेर म प्रमाण दिन्छु। तर परमेश्वरका पुत्रहरू कहिले पनि हिम्मत हार्दैनन्, न त हरेस खाँदछन्। तपाईँले मोशाको जीवनलाई हेर्नुभयो भने मोशाको जीवनमा थुप्रै उतार चढाव आए, थुप्रै उतार चढाव आएका थिए। मोशा पनि धेरैचोटि लोटेका थिए। कति कुराहरू इजरायलीबाट पनि आएका थिए, किनभने मोशाको पछाडि 6 लाख इजरायली थिए। यदि स्त्री बालबच्चा सबै गऱ्यो भने 20 लाख थिए। ती 20 लाख इजरायलीबाट धेरै गनगनको कुराहरू, धेरै उतार चढावको कुराहरू, किनभने 20 लाखलाई गाइड गर्नु, निर्देशन गर्नु सानो कुरा होइन, थुप्रै कुराहरू आएका थिए। उनी धेरैचोटि लोटे तापनि तर मोशा कहिले पनि उठ्न चाहिँ छोडेनन्। जतिचोटि लोटे तापनि उनी उठे, लोट्दै उठ्दै, लोट्दै उठ्दै, लोट्दै उठ्दै, किन मोशालाई थाहा थियो जीवन अझै बाँकी नै छ, येशू ख्रीष्टमा अझै धेरै कुराहरू गर्नु छ। उनी कहिले पनि हिम्मत हारेनन् र अगाडि बढेको बढे, बढेको बढे। मोशा पृथ्वीका सबैभन्दा विनम्र मानिस थिए। हामी मोशाको जीवनबाट पनि यो कुरा बुझ्दछौँ, मोशा जतिचोटि लोटे तापनि उनी उठ्न चाहिँ छोडेनन्। र मोशाबाट आज हामीले केही कुरा सिक्नु पर्दछ। हाम्रो जीवनमा पनि यदि हामी जतिचोटि लोटे तापनि हामी उठ्न चाहिँ छोड्नु हुँदैन, किनभने हामी कहिले पनि आफ्नो लागि ठुलो शत्रु बन्नु हुँदैन। कतिचोटि हाम्रो समस्या चाहिँ हामी लोट्छौँ, उठ्दैनौँ, दोष अरूलाई लगाउँछौँ। तर यदि तपाईँ परमेश्वरका छोराछोरी हुनुहुन्छ, येशू ख्रीष्टको रगतद्वारा तपाईँ धर्मी हुनुभएको छ भने म अनुरोध गर्न चाहन्छु, तपाईँ जतिचोटि लोटे तापनि उठ्नुहोस्, हिम्मत नहार्नुहोस्, न त हरेस खानुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले अयुबको जीवनलाई हेर्नुभयो भने शैतानले अयुबबाट सबै कुरा लगाइदियो। अयुबको सबै धन सम्पत्ति, सबै सुन चाँदी, जग्गा जमिन, भेडा बाख्रा, गोठालाहरू, परिवार, सबै कुराहरू सिद्धियो।
उसको आफ्नो श्रीमतीले पनि उसलाई साथ छोडिदियो। दुईटा जुन मित्रहरू थिए उल्टै दोष लगाए। त्यसमाथि अयुबको जिउभरि घाउ खटेरा मात्रै, घाउै घाउ, घावै घाउ मात्रै थिए। अयुबको सँग कुनै पनि कुरा थिएन, तर अयुबले परमेश्वरलाई दोष लाएर न त पाप गरे, न त आफ्नो जीवनदेखि हरेस खाए, न त हिम्मत हारे। अयुब बुझ्नुपर्ने एक प्रकारले उनी त लोटे, तर उनी लोटे तापनि उठ्न छोडेन। दुईटा मित्रको नजरमा अयुब लोटिसकेका थिए। दुईटा मित्र लाग्थ्यो कि अब अयुबको राम्रो दिन अब कहिले फर्किँदैन, अयुब लोटेको अब लोटिसक्यो। उसको श्रीमतीको नजरमै त्यही थियो कि अब अयुब लोट्यो, अब चाहिँ यो उठ्दैन। तर अयुब त्यस्तो अवस्थामा, अयुब जस्तो अवस्था हामी माथि आएको छैन मेरा प्रिय। हामी कोही माथि अयुब जस्तो अवस्था आएको छैन। अयुब तपाईँले एक अध्याय र दुई अध्याय पढ्नुहोस्, तपाईँलाई स्पष्ट थाहा हुन्छ। अयुब 1 अध्याय र 2 अध्याय, अयुब जस्तो अवस्था कसैको जीवनमा आएको छैन। तर अयुबले त्यो अवस्थामा लोटे तापनि कहिले पनि उठ्न चाहिँ छोडेनन्, हिम्मत पनि हारेनन्, न त हरेस खाए। किनभने अयुबलाई थाहा थियो मेरो जीवन अझै बाँकी छ, मैले जीवनमा धेरै कुरा गर्नु छ, किनभने मेरो साथमा परमेश्वर हुनुहुन्छ। अयुबका परमेश्वर हाम्रा परमेश्वर। र अयुबको जीवन तपाईँले हेर्नु भने पछि उनको जीवनमा आशिष आयो। परमेश्वरले त्योभन्दा अझै बढी आशिष गरेर उसको जीवनमा सबै कुरा फर्काइदिनु भयो। योसेफको जीवनमा तपाईँले हेर्नुहोस्, योसेफको जीवनलाई तपाईँले हेर्नुभयो भने योसेफको ठाउँमा हामी भएको भए सायद हामी हिम्मत हारिसक्थ्यौँ होला, हरेस खाइसक्थ्यौँ होला। तपाईँ मलाई योसेफको घटना राम्रोसँग थाहै छ। आफ्नै दाई भाइहरूबाट कस्तो अवस्था आयो, त्यसमाथि मिश्र देशमा कस्तो अवस्था आयो, कस्तो कस्तो उतार चढाव आयो योसेफको जीवनमा। उनी जतिचोटि लोटे तापनि योसेफ उठ्न चाहिँ छोडेनन्। कति आरोप लाए, कति कुटाइ पिटाइ खाए, सबै कुराहरू योसेफको जीवनमा भयो। उस्तै मान्छे भएको भए आत्महत्या गर्थ्यो। तर योसेफ लोटे, तर जतिचोटि लोटे तापनि योसेफ उठ्न चाहिँ छोडेनन्। न त हिम्मत हारे, न त हरेस खाए। किनभने योसेफलाई राम्रोसँग थाहा थियो कि जीवन अझै बाँकी नै छ, जीवनमा धेरै कुरा अझै गर्नु नै छ। योसेफले हिम्मत हारेनन्, न त हरेस खाए। योसेफलाई राम्रोसँग थाहा थियो कि म शरीरमा छु, संसारमा छु र म लोट्दछु, लोट्छु। तर योसेफले लोटे तापनि उठ्न चाहिँ छोडेनन्। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, कोही पनि मानिस जाने जाने लोट्दैन। ऊ विभिन्न कारणले गर्दा लोट्दछ, विभिन्न कारणले, विभिन्न कुराले गर्दा ऊ लोट्दछ। तपाईँले बाइबलमा हेऱ्यो भने कोही पनि जाने जाने लोट्दैन, विभिन्न विभिन्न कुराले गर्दा ऊ लोट्दछ। अनि बाइबलमा जतिजना परमेश्वरका छोराहरू लोटे तापनि उनीहरू उठ्न चाहिँ छोडेनन्। उनीहरू जीवनदेखि न त हरेस खाए, न त हिम्मत हारे। उनीहरूलाई थाहा थियो कि यदि म लोटे पनि म उठ्न चाहिँ छोड्नु हुँदैन। र योसेफको जीवनमा तपाईँले अनि पावलको जीवनमा तपाईँले हेर्नुभयो भने नयाँ करारमा पावलको जीवनमा, पत्रुसको जीवनमा तपाईँलाई के लाग्छ, जुन हामी जीवनमा जुन हामी लोट्छौँ अनि के यो हाम्रो जीवनमा मात्रै होइन? बाइबलमा तपाईँले थुप्रै परमेश्वरका छोराहरूको जीवनमा हेर्नुहोस्, छोराछोरीको जीवनमा उनीहरू लोटे उठे। प्रेरित पावलको जीवनमा यही थियो, थुप्रै कुराहरू आए, उतार चढावको कुराहरू। उनी जतिचोटि लोटे तापनि उठ्न चाहिँ छोडेनन्। किनभने पावलले पनि थाहा थियो कि जीवन अझै बाँकी नै छ र जीवनमा धेरै कुराहरू अझै गर्नु नै छ। त्यसै गरी हामी दोस्रो कोरिन्थी 4:1 अनि 16 पदलाई पढ्नेछौँ। दोस्रो कोरिन्थी 4:1 अनि 16, एकमा यसरी लेखेको छ, यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। परमेश्वरको अनुग्रहद्वारा, येशू ख्रीष्टको अनुग्रहद्वारा हामीसँग येशू ख्रीष्टले हामीलाई सबै कुराहरू दिनुभएको छ, सेवाकाई सबै हरेक थोक हामीलाई दिनुभएको छ। उहाँको उद्देश्य पुरा गर्नको लागि, परमेश्वर पिताको इच्छा पुरा गर्नलाई र हाम्रो हरेक खाँचो पुरा गर्नलाई परमेश्वरले हामीलाई सबै थोक दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, कामहरू दिनुभएको छ। यसकारण सबै थोक हामीले परमेश्वर पिताबाट पाएका छौँ भने अब यदि हामी लोट्छौँ, लड्छौँ, त याद गर्नुपर्ने कुरा, निराशा आउँछ भने हामी कहिले पनि यो जीवनदेखि हिम्मत हार्दैनौँ, हरेस खाँदैनौँ। किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ र परमेश्वरले मलाई सबै थोकहरू दिनुभएको छ। जसरी अयुबले जति कुरा पाएका थिए त्यो परमेश्वरलाई दिनुभएको थियो, तर सबै कुरा लुटियो, तर अयुबले कहिले पनि हिम्मत हारेनन्, हरेस खाएनन्। अयुबले भन्छ नि, परमेश्वर दिनुभयो, परमेश्वर लानुभयो। पछि अयुबले गुणात्मक फेरि फिर्ता पाए। हाम्रो जीवनमा त्यही छ, परमेश्वर थुप्रै कुराहरू दिनुभएको छ र त्यो कुरालाई प्रयोग हामीले गर्दाखेरि, त्यो जुन हामीले जिम्मेवारी दिनुभएको छ त्यो कुरा गर्दाखेरि हामी लोट्छौँ, किनकि संसारमा छौँ, हामीलाई लोटाउने मानिसहरू धेरै छन्, हामी लोट्छौँ, तर उठ्न चाहिँ छोड्नु हुँदैन। अनि यहाँ यही भनेको छ पावलले, यसकारण परमेश्वर कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ, हरेस खानु हुँदैन, हिम्मत हार्नु हुँदैन। अनि एउटा बालकबाट मलाई अघि उदाहरण दिएँ, बालक लोट्छ फेरि उठ्छ, लोट्छ फेरि उठ्छ, त्यो बालकले हिम्मत हार्दैन। किन बालकलाई थाहा थियो कि एक समयमा बामे सर्थेँ भने अब म उभिएर हिँड्नुपर्छ। अनि उसले लोट्दै उठ्छ, लोट्दै उठ्दा अन्तिममा के गर्छ, उसले आफ्नो दौड दौडिन सुरु गर्दछ। र हाम्रो जीवनमा यही छ, पावलले भन्दछन् कि हामीले हरेस चाहिँ खानु हुँदैन, किनभने सबै थोक हामीले परमेश्वरबाट पाउँछौँ। हामी शरीरमा छौँ, उतार चढाव आउँछ, तर हरेस चाहिँ खानु हुँदैन। अनि 16 पदले पनि भन्दछ, यसकारण हामी हरेस खाँदैनौँ, यसकारण हामी हरेस खाँदैनौँ। यो वचन त्यो समयको लागि मात्रै होइन, हामी सबैको लागि हो। किनभने हामी परमेश्वरका छोराछोरी हौँ र परमेश्वरका छोराछोरीले हरेस खानु हुँदैन, हिम्मत हार्नु हुँदैन। यो जीवन धेरै मूल्यवान हो। कतिचोटि हामी आफ्नो जीवनलाई दोष दिइरहेका हुन्छौँ, बेकारमा यो जीवन मैले पाएँ, धिक्कार छ मेरो जिन्दगीलाई। उनीहरूले हरेस खान्छन्, हिम्मत हार्छन् र अन्तिममा आत्महत्या गर्छन्। तर पावलले भन्नु छ, यसकारण हामी हरेस खाँदैनौँ। पावलले पनि यो कुरा स्पष्टसँग थाहा छ र यीशु ख्रीष्टले भन्नुभएको छ, संसारमा छु, सङ्कट हुनेछ, साहस गरेर मैले संसारलाई जितेको छु। यो पदलाई म फेरि भन्न चाहन्छु, यीशुले भन्नुभएको छ, संसारमा हामी छौँ, तिम्रो संसारमा छौँ, संसारमा तिमीलाई सङ्कट हुनेछ, तर साहस गरेर मैले संसारलाई जितेको छु। यीशुले किन यो कुरा बोल्नुभयो? ताकि हामी हिम्मत नहारौँ, न हरेस नखाउँ। यीशुले भन्नुभएको छ कि सङ्कट आउनेछ, दुःख सङ्कटको बेलै हामी लोट्छौँ, तर यीशुले बोल्नुभयो हिम्मत नहार, मैले संसारलाई जितेको छु। अब संसारलाई जित्ने यीशु हामी भित्र हुनुहुन्छ भने, यदि यीशु हामी भित्र हुनुहुन्छ भने हामी जतिचोटि लोटे तापनि उठ्न चाहिँ छोड्नु हुँदैन, किनभने जीवन बाँकी छ मेरा प्रिय, हामीले जीवनमा धेरै कुराहरू गर्नु छ। अनि यही भन्छन् 16 पदले पावलले, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। हामी कतिचोटि ओ हिम्मत हार्छ, ओहो मेरो उमेर जाँदैछ, मेरो पढाइ छैन, मसँग धन सम्पत्ति छैन, अब दिनको दिनमा बुढो हुँदैछु, जीवनमा केही गर्न सकिनँ, ओहो धिक्कार छ मलाई, अनि अब त म लोटे लोटे बाहेक केही गर्न सक्दिनँ भने हरेक कुराहरू आउँछ। तर याद गर्नु भने बाहिरी कुराहरू यहाँ के भन्छ भने बाहिरी कुरा नाश हुँदै गए पनि तर हाम्रो भित्री कुराहरू नयाँ हुँदै हुँदै गइरहेको छ। अथवा हामी बाहिरी कुरामा, भौतिक कुरामा, बाहिरी कुरामा यदि मानिसको नजरमा हामी नाश हुँदै हुँदै गए पनि कतिचोटि के भन्छ भने ओहो मेरो उमेर गइसक्यो, अनि हामी हिम्मत हार्छौँ, हरेस खान्छौँ, अनि के गर्छौँ भने लापरवाहीको जीवन जिन्छौँ। र हाम्रो जीवन भित्री भित्री एउटा कुपोषण रोग जस्तो हुन्छ, पक्षघाती जस्तो हुन्छ, केही गर्न नसक्ने, चाँडै हिम्मत हार्ने, ओहो अब केही गर्न सक्दिनँ। तर यहाँ पावलले भन्नुहुन्छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मानिस त नाश हुँदै गए पनि तर भित्री हामी यीशु ख्रीष्टमा नयाँ हुँदैछौँ, नयाँ हुँदैछौँ, नयाँ हुँदैछौँ। यदि हामी यीशु ख्रीष्टमा हरेक दिन नयाँ हुँदैछौँ भने मेरा प्रिय, हामी जतिचोटि लोटे तापनि उठ्न चाहिँ छोड्नु हुँदैन। यदि तपाईँ लोट्नुहुन्छ, लोटेर उठ्न सक्नुहुन्न भने तपाईँ आफ्नो लागि आफै शत्रु बन्दै हुनुहुन्छ र तपाईँ आफ्नो लागि आफै बाधा बन्दै हुनुहुन्छ। र बाइबलमा स्पष्ट छ, चाहे पास्टर चाहे जोसुकै होस्, परमेश्वरका सेवकहरू, बाइबलले यो भन्दैन कि परमेश्वरका धार्मिक जनहरू कहिले पनि लोट्दैन भनेको छैन, कहिले पनि उनीहरू लोट्दैन भनेको छैन। उनको जीवनमा उनीहरू लोट्छन्, धेरै ठेस लाग्ने कुरा आउँछ, लोट्छन् उनीहरू, तर उठ्न छोड्दैनन्, किनभने उठाउने येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी हामी अर्को खण्डलाई पनि पढ्नेछौँ, गलाती 6:9। गलाती 6:9 पावलले यसरी भन्नुहुन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यही भनेको छ, भलाइ गर्ने कुरामा हामी नथाकौँ, कुनै कुराहरू गर्दा हामी, कुनै पनि कुरा गर्दा हामी नथाकौँ, उफ म त थाकेँ, नथाकौँ। हामी जीवनमा गर्नुपर्ने जति कामहरू छ येशू ख्रीष्टले दिनुभएको, ती सबै काम हामी उहाँको महिमाको लागि गर्दै जाउँ, गर्दै जाउँ। किनभने यदि हिम्मत हारेनौँ भने, यहाँ के भनेछ, ठिक समयमा हामी कटनी गर्नेछौँ। यदि आज हामीले हिम्मत हार्दैनौँ, हरेस खाँदैन भने हरेक आशिषको आत्मिक कुराहरूको कटनी हामी आफै गर्नेछौँ।
तर यदि तपाईँले एउटा किसानबाट उदाहरण लिनुहोस्, यदि एउटा किसानले हिम्मत हार्यो, हरेस खायो भने न त त्यसले बिउ छर्न सक्छ, न त कटनी गर्न सक्छ। तर ऊ किसानले हिम्मत हार्दैन, न त हरेस खान्छ, उसले कटनी गर्छ। पावलले यही भन्नुहुन्छ, यदि हामीले हिम्मत हारेन भने, हरेस खाएन भने, तपाईँले जीवनमा जुन उद्देश्यको लागि येशू ख्रीष्टले तपाईँलाई संसारमा पठाउनु भएको छ, जुन कुराको लागि तपाईँलाई बनाउनु भएको छ र जुन कुराहरू तपाईँले गर्न चाहँदै हुनुहुन्छ, तर त्यो कुराहरू गर्दा गर्दा कति सबै कुरा भने जस्तो हुँदैन। तपाईँलाई मैले गर्दै गर्दै गरेको कामहरू सबै भने जस्तो हुँदैन। हामी लोड्छौँ, लड्छौँ, तर उठ्न चाहिँ छोड्नु हुँदैन। अनि पावलले यही भन्नुहुन्छ कि भलाइ गर्ने काम हामी नथाकौँ, कुनै पनि कुरा गर्दा हामी नथाकौँ, किनकि यदि हामीले हिम्मत हारेन भने हामी ठिक समयमा कटनी गर्नेछौँ। कटनी गर्नु अर्थात् आत्मिक कुराहरू हामीले आफै पाउनेछौँ। आत्मिक कुराले गर्दा हामी भौतिक आत्मिक दुवै कुरामा बढ्नेछौँ। तर यदि तपाईँ हिम्मत हार्नुभयो, हरेस खानुभयो, आफ्नो जीवनदेखि चाँडै दिक्क मान्नुभयो भने तपाईँ र म कहिले पनि आशिषको कुराहरू, आत्मिक कुराहरू कहिले पनि कटनी गर्दैनौँ र हाम्रो जीवन चाहिँ उजाडै उजाड हुँदछ। र पावलले यही भन्दछ कि हामी हिम्मत चाहिँ हार्नु हुँदैन। हिम्मत हारेन भने हामी ठिक समयमा सबै कुराको कटनी गर्नेछौँ। ठिक समयमा परमेश्वरबाट पाउने कुराहरू हामी पाउनेछौँ। त्यसै गरी यहोशू 10:25 पद, यहोशू 10:25 यसरी भनिएको छ, यहोशूले तिनीहरूलाई भने नडराऊ, हरेस नखाऊ। यो वचन हामीमा लागू हुन्छ, हामी डराउनु भएन। यदि तपाईँ लोट्नुभयो भने डराउनु भएन। जब एउटा बालक लोट्दछ भने ऊ डराउँदैन, फेरि उठ्छ। उसले यो भन्छ, अबुई म उभियो भने फेरि लड्छु, मलाई चोट लाग्छ, यो लाग्छ, ऊ डराउँदैन। नोटिस गर्नुभएको छ सानो बच्चाहरूलाई, ऊ लोट्छ, नराम्रो गरी लोट्छ, तर ऊ डराउँदैन, फेरि उठ्छ, फेरि लड्छ, फेरि उठ्छ। अनि यहाँ पनि यही भनेको छ, नडराऊ। यदि तिमीहरू लड्यो भने नडराऊ। हामीलाई लडाउने मानिस आए पनि, विभिन्न कारणले गर्दा हामी लोटे तापनि यहाँ यहोशूले भन्दछन्, नडराऊ, हरेस नखाऊ। तपाईँ लड्नुभयो ठिकै छ, तर तपाईँको लागि उठ्ने मौका छ। र येशू ख्रीष्टले तपाईँ मलाई हात दिँदै हुनुहुन्छ कि हे मेरा छोराछोरी, यो तिमीहरू लोट्यो, ठिक छ, अब उठ। अनि यही भनेको छ कि परमेश्वरको वचनले नडराऊ, हरेस नखाऊ। आफूले आफूलाई भन्नुहोस् कि नडरा, हरेस नखा, त जतिचोटि लोटे तापनि त उठ्न चाहिँ छोड्नु हुँदैन। फेरि भन्छ हिम्मत गरेर बलियो हो। फेरि परमेश्वरको वचनले भन्नुहुन्छ हिम्मत गरेर बलियो हो। हिम्मत राख्नु पर्यो र बलियो हुनु पर्यो, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका वैरीहरूका सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। त्यसले गर्दा म यही भन्न चाहन्छु मेरा प्रिय, हामी त परमेश्वरका सन्तान हो, छोराछोरी हो। र धेरैजना अहिले भनौँ न विश्वासीहरू, उनीहरू चाँडै नै हिम्मत हार्ने हुँदछन्, चाँडै हिम्मत हार्ने, चाँडै हरेस खाने। उनीहरू लोटे भने लोटेको लोटे गर्ने, नउठ्ने। उसले भन्छ कि अब म लोटेँ, अब म यहीँ ठिक छ। उनीहरू चाहिँ नउठ्ने अनि हिम्मत हार्ने, हरेस खाने र आफ्नो लागि आफै शत्रु बन्ने। र त्यस्तो व्यक्तिलाई कसरी परमेश्वरले चलाउनुहुन्छ? चलाउनुहुन्न। येशू ख्रीष्टले हामीलाई उठाउनु छ, तर त्यही व्यक्तिलाई येशू ख्रीष्टले उठाउनु छ जो चाहिँ उठ्ने कोसिस गर्दछ। लोट्यो, लोटेको लोटे भयो, लडेको लडे भयो, अनि हिम्मत हार्यो, हरेस खायो, आफ्नो जीवनलाई गाली गर्यो, आफूलाई दोष लायो, त त्यस्तो व्यक्तिलाई येशू ख्रीष्टले उठाउनुहुन्न। तर यदि तपाईँ लोट्नुभयो, तपाईँ विभिन्न कारणले गर्दा लोट्नुभयो भने प्रार्थनासहित जब तपाईँ येशूलाई पुकार्नुहुन्छ कि येशू ख्रीष्ट मलाई उठाउनुहोस्, येशू ख्रीष्टले तपाईँ र मलाई उठाउनुहुन्छ। किनभने हामीले जीवनमा धेरै कुराहरू गर्नु छ। त आज म यही भन्न चाहन्छु, कहिले पनि यो नभन्नुहोस् कि मेरो जीवनमा नि यस्तो कुरा किन आइपरेको, मेरो जीवनमा नि किन यस्तो दुःख सङ्कट आइपरेको, कहिले नभन्नुहोस्। यदि तपाईँ लोट्नुभयो भने तपाईँ खुसी हुनुहोस्, तपाईँ नरुनुहोस्, तपाईँ हिम्मत नहार्नुहोस्, तपाईँ हरेस नखानुहोस्, खुसी हुनुहोस् कि आहा अब म फेरि उठ्नेछु। कतिचोटि लोट्दाखेरि पनि हामी धेरै कुराहरू सिक्छौँ। जब एउटा बालक लोट्छ नि, उसलाई सुरुमा त्यो अनुभव थाहा हुँदैन, ऊ उठ्छ, तर फेरि अर्कोचोटि लोट्दाखेरि उसलाई राम्रोसँग थाहा हुन्छ कि अब चाहिँ कसरी हिँड्दाखेरि लोटिन्छ।
उसले सबै कुरा याद गर्छ कि कुन कारणले गर्दा म लोटेँ, ऊ सबै कुराहरू उसले बुझ्दै जान्छ। अनि अर्कोचोटि उसले विचार गरेर हिँड्छ। एउटा बालकले सुरुमा त एकैचोटि ऊ कुदेर हिँड्न खोज्छ, लड्छ, तर अर्कोचोटि फेरि जब ऊ लोटेर उठ्छ अनि उसले बुझ्दै जान्छ, फेरि लोट्छ उठ्छ अनि बुझ्दै जान्छ, ओहो मैले यहाँ गल्ती गरेको थियो, यो कारणले गर्दा म लोटेँ, अब म यसरी हिँड्नुपर्छ, यदि म यो प्रकारले हिँडेँ भने म लोट्दिनँ, तर यसरी हिँडे गलत तरिकाले हिँडेँ भने म लोट्छु। त्यो बच्चाले बुझ्दै बुझ्दै जान्छ, अन्तिममा ऊ पर्फेक्ट सही प्रकारले ऊ राम्रोसँग हिँड्न सक्छ। हाम्रो जीवनमा यही छ, हामी लोटेनौँ भने हामी कसरी परिपक्व हुन्छौँ र कुनै पनि कुरा सिक्न सक्दैनौँ। यदि हामी लोटेनौँ भने हामी कहिले पनि सही प्रकारले जुन येशू ख्रीष्टले हामीलाई बाटो दिनुभएको छ, एउटा गन्तव्य दिनुभएको छ, हामी सही प्रकारले हिँड्न सक्दैनौँ। हामी लोट्नै पर्छ। हामी लोट्यो भने अनि उठ्छौँ। तपाईँले विगतमा जब कुनै साइकल, तपाईँले पहिला पहिला साइकल चलाउन सिक्दाखेरि, बाइक स्कुटी जब सिक्नुहुन्छ त पक्कै तपाईँले एकैचोटि कुदाउनुहुन्न, चाहे साइकल होस् चाहे बाइक स्कुटी होस्, कतिचोटि लडाउनुहुन्छ होइन त, चोट पनि लाग्छ। के तपाईँले जब साइकल चलाउँदाखेरि एकचोटि जब तपाईँले लोट्नुहुन्छ, के तपाईँले छोड्नुहुन्छ? फेरि कोसिस गर्नुहुन्छ, लड्नुहुन्छ, फेरि कोसिस गर्नुहुन्छ। बाइक स्कुटी त्यही हो। तर जो व्यक्तिले पहिलोचोटिमा बाइक स्कुटी र साइकलबाट एकचोटि लड्यो, तर उसले फेरि अर्कोचोटि कोसिस गरेर उठेन भने उसले जिन्दगीमा बाइक स्कुटी र साइकल चलाउन सक्दैन, उसले हेर्छ मात्रै। तर जो व्यक्तिले उद्देश्य राख्छ कि म बाइक सिक्छु, स्कुटी सिक्छु, साइकल सिक्छु, तर ऊ लोट्छ, फेरि उठ्छ, फेरि चलाउँछ। अनि के हुन्छ भने जब ऊ जतिचोटि साइकल र बाइकबाट ऊ लोट्छ नि, अनि उसलाई थाहा हुन्छ कि ओहो मैले यहाँ गल्ती गरेँ, यो गल्तीले गर्दा म के भयो भने म लोटेँ। अनि अर्कोचोटि उसले सक्दो के गर्छ, त्यो गल्तीलाई दोहोऱ्याउन। हाम्रो जीवन पनि त्यही हो। आत्मिक क्षेत्रमा एउटा ब्यालेन्स, तपाईँ लोट्नुभयो अनब्यालेन्सको कारणले गर्दा, तर अर्कोचोटि तपाईँले बुद्धि पुऱ्याउनुहुन्छ। त्यसले गर्दा अनुरोध गर्न चाहन्छु, तपाईँ लोट्नुभयो भने तपाईँले के बुझ्नुहोस् भने अब तपाईँ सिक्दै हुनुहुन्छ। यदि तपाईँ लोट्नुभयो भने तपाईँले के बुझ्नुहोस् भने तपाईँ अब अगाडि बढ्दै हुनुहुन्छ। तपाईँ लोट्नुभयो भने तपाईँले के बुझ्नुहोस् भने अब तपाईँ उठ्दै हुनुहुन्छ। तपाईँ लोट्नुभयो भने तपाईँले के बुझ्नु भने अब मैले हिम्मत हार्नु भएन, हरेस खानु भएन, अब म अगाडि बढ्नु पर्यो। हामीले अरूबाट सिक्नु पर्दैन, हामीले दुईवटा कुराबाट मात्रै सिक्नु पर्छ, एउटा सानो बालकबाट र दोस्रो परमेश्वरको वचनबाट। यदि तपाईँको गाउँघरमा नानीहरू छ भने त्यो नानीलाई नोटिस गर्नुहोस्। यदि त्यो नानीहरू भर्खर हिँड्न सुरु गरेका छन् उनीहरूलाई नोटिस गर्नुहोस्, उनीहरू कसरी हिँड्छ। उनीहरूबाट तपाईँले मलाई तालिम लिनुपर्छ कतिचोटि। त्यो एउटा सानो बालकले हिम्मत हार्दैन। दोस्रोमा परमेश्वरको वचनबाट चाहिँ। र हाम्रो संसारमा भएको कारणले गर्दा, हामी शरीरमा भएको कारणले गर्दा हामी कहाँ लोट्दैनौँ तपाईँलाई थाहा छ? एकैचोटि स्वर्गमा गयो भने हामी कहिले लोट्दैनौँ, किनकि त्यहाँ सबै कुरा सिद्ध छ। हामीले त्यहाँ कुनै तालिमको आवश्यकै पर्दैन, किनभने सबै कुरा परमेश्वर पिताले हामीलाई गाइड गर्नुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ। तर हामी यहाँ लोट्छौँ, किनभने पापी संसारमा हामी भएको कारणले गर्दा हामी लोट्छौँ, उतार चढाव आउँछ, कति कुराहरू भने जस्तो हुँदैन। यहाँ एउटा तालिम छ हामीसँग, एउटा तालिम उहाँले परमेश्वर हामीलाई दिँदै हुनुहुन्छ। लोट्छौँ, उठ्छौँ, लोट्छौँ, उठ्छौँ, जसको कारणले गर्दा हामी अगाडि बढ्छौँ। त अन्त्यमा यही भन्न चाहन्छु, यदि तपाईँ जीवनमा तपाईँ लोट्नुभयो भने, लड्नुभयो भने प्लिज कृपया तपाईँ उठ्न चाहिँ नछोड्नुहोस् र हिम्मत नहार्नुहोस्, हरेस नखानुहोस्, अगाडि बढ्नुहोस् र भन्नुहोस् कि म लडेँ, ठिक छ, अब म उठ्नेछु, म लोटेँ, अब म उठ्नेछु, म लोटेको लोटे हुनु भएन, म उठ्नेछु, किनभने जीवन बाँकी छ, अझै धेरै बाँकी छ र जीवनमा मैले धेरै कुराहरू गर्नु छ। अनि जब तपाईँ लोट्नुहुन्छ र उठ्नुहुन्छ, जब तपाईँले यो कुराहरू थाहा हुन्छ, तपाईँले अरूलाई पनि उत्साह अनि हौसला दिन सक्नुहुन्छ। तर यदि तपाईँ लोटेको लोटे हुनुभयो भने लोटेको मान्छेले अर्को लोटेको मान्छेलाई उठाउन सक्दैन। यो कुरा तपाईँलाई थाहा छ, एउटा लोटेको मान्छेले अर्को लोटेको मान्छेलाई उठाउन सक्दैन। तर जब तपाईँ लोटेर उठ्नुहुन्छ, तपाईँ अर्कोलाई पनि के गर्नुहुन्छ भने, ए साथी तिमी उठ्नु पर्दछ। यसकारण लोट्नु पाप होइन, लोट्नु असफलता होइन, झन् तपाईँ अझै परिपक्वतिर जाँदिनुहुन्छ। तपाईँले बुझ्नुहोस्, तपाईँ लोट्नुभयो भने ओफ ल गर्व गर्नुहोस् कि ओहो अब म उठ्नेछु, अगाडि बढ्नेछु। र आशा छ आजको वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। यदि यो वचनबाट तपाईँले आशिष पाउनुभयो त कृपया गरी यो वचन आफ्ना दाजुभाइ दिदीबहिनीले पनि सेयर गर्नुहोस्, जो आफ्नो जीवनदेखि हरेस खाएका छन्, हिम्मत हारेका छन्, निराशा भएका छन्, जो लोटेर पनि उठ्न सकिरहेका छैन, उनीहरूलाई तपाईँले यो वचन सेयर गर्नुहोस्, ताकि उनीहरूलाई थाहा होस् कि जीवन कति बहुमूल्य छ, कति बहुमूल्य छ र यो जीवनमा धेरै कुराहरू गर्नु कति बाँकी छ र जीवनमा अझै अगाडि बढ्नु कति नै बाँकी छ भनेर तपाईँले उनीहरूलाई उत्साह अनि हौसला दिनुहोस् र यो वचन सबैलाई सेयर गर्नुहोस्। हुन्छ, म रोमस थपलिया आजको वचन यहीँ राख्दछु। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। अन्त्यमा यही म भन्छु, लोट्नु भए पनि तर उठ्न चाहिँ नछोड्नुहोस्।